नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सहकारी ठगी प्रकरणमा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई बैंक जमानत रकम लिएर छाड्न आदेश दिएको छ। उच्च अदालत तुलसीपुर बुटोल इजलासका न्यायाधीश वासुदेव आचार्य र तेज नारायण पौडेलको इजलासले आज तत्कालीन गोर्खा मिडिया नेटवर्कका सञ्चालक लामिछाने र छवि ओझालाई बैंक जमानत लिएर रिहा गर्न आदेश दिएको हो। लामिछानेले फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार आफू विरुद्ध कायम गरिएको बिगो बराबरको रकम बैंक जमानत राखेर रिहा गर्न माग गरेका थिए। जिल्ला अदालत रूपन्देहीले उक्त दफा अनुसार दिइएको निवेदन माग अस्वीकार गरे पनि उच्च अदालतले लामिछानेसँग उनको भागमा पर्ने 2,74,84,000 बराबरको बिगो रकम जमानत लिएर रिहा गर्न आदेश दिएको हो। अदालतको आदेशसँगै यो समाचार तयार पार्दासम्म रासोपाका समर्थक नक्खु कारागारमा जम्मा भएका छन्। नेकपा एमालेको अध्यक्षमा तेर्सो कार्यकालका लागि 11औं महाधिवेशनबाट पुनः केपी शर्मा ओली निर्वाचित भएका छन्। आज सार्वजनिक भएको अन्तिम मत परिणाम अनुसार उनी 1663 मत प्राप्त गर्दै अध्यक्षमा निर्वाचित भएका हुन्। उनका प्रतिस्पर्धी ईश्वर पोखरेलले 564 मत मात्र प्राप्त गरे। यस्तै उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल, रामबहादुर थापा बादल, गोकर्ण विष्ट र रघुजी पन्त निर्वाचित भएका छन्। निर्वाचित उपाध्यक्षमा विष्ट मात्र ईश्वर पोखरेल समूहका हुन्। महासचिवमा शङ्कर पोखरेल 1228 मतसहित निर्वाचित हुँदा 999 मतसहित सुरेन्द्र पाण्डे पराजित भएका छन्। उपमहासचिवमा लेखराज भट्ट, रघुवीर महासेठ र योगेश भट्टराई निर्वाचित भएका छन्। उपमहासचिवमा निर्वाचित 3 जना मध्ये भट्टराई पोखरेल समूहका हुन्। त्यसैगरी सचिव पदमा महेश बस्नेत, शेरधन राई, पद्म अर्याल, छविलाल विश्वकर्मा, हिक्मत कार्की, खगराज अधिकारी, एमलाल कडेल, राजन भट्टराई र भानुभक्त ढकाल निर्वाचित भएका छन्। निर्वाचित पदाधिकारीहरूसँगै अन्य सदस्यहरूले शपथ ग्रहण समेत गरेका छन्। 11 महाधिवेशनबाट एमालेको पदाधिकारी तहमा एकजना मात्र महिला अटाएका छन्। यसअघि दशौं महाधिवेशनमा पदाधिकारी तहमा 2 जना महिला भएकोमा 11औं महाधिवेशनबाट भने पद्मा कुमारी अर्याल मात्र पदाधिकारी तहमा परेकी हुन्। उनी 19 पदाधिकारी मध्ये निर्वाचित हुनेमा एकजना मात्र महिला हुन्। उनी 9 सचिव मध्ये ओली प्यानलबाट 1530 मत प्राप्त गर्दै विजयी भएकी हुन्। अर्याल दशौं महाधिवेशनमा पनि सचिवमा निर्वाचित भएकी थिइन्। एमालेको अध्यक्षमा पराजित भएका ईश्वर पोखरेलले मतदाता प्रतिनिधिहरूलाई धन्यवाद दिएका छन्। एक विज्ञप्ति जारी गर्दै पोखरेलले अध्यक्षमा विजय भएका केपी शर्मा ओलीसहित पदाधिकारी तथा केन्द्रीय समिति सदस्यहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना पनि दिएका छन्। एमालेको 11औं महाधिवेशनबाट निर्वाचित 301 सदस्यीय कार्यसमितिको पहिलो बैठक भोलि बस्ने भएको छ। तेर्सो पटक एमाले अध्यक्षमा निर्वाचित केपी शर्मा ओलीले महाधिवेशनको समापन समारोहपछि नवनिर्वाचित कार्यसमितिलाई भोलि 1 बजे केन्द्रीय कार्यसमितिको पहिलो बैठक पार्टी कार्यालय च्यासलमा बस्ने जानकारी गराएका थिए। जेनजी आन्दोलन सम्बन्धी अनुसन्धान गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगको कार्य अवधि 1 महिना थप गरिएको छ। आज बसेको मन्त्री परिषद बैठकले कार्य अवधि 1 महिना थप गर्ने निर्णय गरेको सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिए। काठमाडौँका विभिन्न होटल, डान्स बार, स्पा र क्लबबाट 8 बालबालिकाको उद्धार गरिएको छ। आर्थिक प्रलोभनमा पारी यौन व्यवसायमा लगाइएको पाइएपछि मङ्सिर महिनाको विभिन्न मितिमा 8 बालिकाको उद्धार गरिएको मानव बेचबिखन तथा अनुसन्धान ब्युरोले जानकारी दिएको छ। साथै उनीहरूलाई यौन व्यवसायमा लगाउने कार्यमा संलग्न रहेको आरोपमा प्रहरीले 5 जनालाई पनि पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुलीको दुधौली नगरपालिका 12 का 40 वर्षीय गीता कुमारी आचार्य, सल्यानको कुमाखा गाउँपालिका 4 का 45 वर्षीय गोविन्द बुढाथोकी, काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 13 का 32 वर्षीय हेमन्त श्रेष्ठ, बझाङको 26 पाथी भेरा 1 का 42 वर्षीय हरिभक्त गिरी र कैलाली गौरीगङ्गा गाउँपालिका 6 का 49 वर्षीय भीमबहादुर साउद रहेका छन्। नेपालगञ्जको भेरी अस्पतालमा नवजात शिशुको सिकल सेल एनिमियाको निशुल्क परीक्षण सुरु भएको छ। यसअघि बच्चा 1 वर्ष पुगेपछि मात्र सिकल सेल एनिमियाको परीक्षण हुने गरेको थियो।
झुट्टा विवरण पेश गरी नागरिकता, राष्ट्रिय परिचय पत्र र राहदानी बनाउने कार्यमा संलग्न 3 जना पक्राउ परेका छन्। काठमाडौँबाट दाङको तुलसीपुर 17 का 43 वर्षीय एम बहादुर बस्नेत, झापाको कचन कवल गाउँपालिका 3 का 51 वर्षीय कृष्णबहादुर कटुवाल र झापाको इन्द्रपुर नगरपालिका 9 का 41 वर्षीय सूर्यबहादुर खड्का पक्राउ परेका हुन्। र एउटा विदेशको खबर, थाइल्यान्डको सेनाले कम्बोडियाको पेइपेटको क्यासिनो हबमा आज बम प्रहार गरेको रक्षा मन्त्रालयले जनाएको छ। थाई सेनाले पेइपेट नगरपालिका बान्टे मिच्चे प्रान्तको क्षेत्रमा दुईवटा बम खसालेको कम्बोडियाको रक्षा मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ। थाइल्यान्डले भने हालसम्म आक्रमणबारे कुनै टिप्पणी गरेको छैन। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।